हे गाइज, के छ खबर? तपाईहरुलाई फ्रम एभरेस्टको अर्को एउटा भिडियोमा पनि स्वागत छ। आज चाहिँ हामी one of the most popular, एकदमै बिगिनर फ्रेन्डली र एकदमै सर्ट ट्रेक र even solo trekkers, solo female ट्रेकर्सहरूको लागि पनि अति नै बबाल एउटा ट्रेक लिएर आएको छौँ। This is none other than Ghorepani Poon Hill Trek. अब यो ट्रेक चाहिँ एकदम छोटो ट्रेक हो है। तपाईँहरूले अब 2 दिन अनि 3 दिनसम्म एक्सटेन्ड गरेर मजाले गर्न सक्नुहुन्छ। काठमाडौँबाटै गएर तपाईँले 3 दिनमा त काठमाडौँ नै फर्किन पनि भ्याउन सक्नुहुन्छ। अब आजकल चाहिँ यस्तो छ कि तपाईँको ट्रेकिङ स्टार्ट हुने जुन लोकेसन छ नि, त्यो पनि फरक फरक छ कि। अब तपाईँ नयाँ पुलबाट हिँड्न थालेर मजाले एकदम लामो ट्रेक नि गर्न सक्नुहुन्छ, होइन बनठाटीसम्म गाडीमा जान्छु, त्यहाँबाट जम्मा 5 घन्टा हिँडेर म वहीँ पुग्छु भनेर 2 दिनमा सकाउन पनि सक्नुहुन्छ। अझ आजकल त फेरि तपाईँको वहाँ माथि गाउँसम्मै, तपाईँको घोरेपानीको गाउँसम्मै नै गाडी पनि जानेछ भन्ने एउटा न्युज पनि हामीले सुनेका छौँ। त्यो भयो भने त तपाईँ सिधै घोरेपानी गएर गाडीमै बसेर अनि जम्मा 1 घन्टा तपाईँ पुन हिल हेरेर फर्किन पनि मिल्छ। सो ट्रेकै नहुन सक्ने सम्भावना पनि देखिरहेछ। तर हामीले रेकमेन्ड गरे अनुसार चाहिँ तपाईँहरू बनठाटीसम्म गाडीमा गएर त्यहाँबाट ट्रेक इन्जोय गर्नुहोस् र फर्किँदाखेरि चाहिँ घान्द्रुक साइड हुँदै तपाईँहरू फर्किनुहोस्। सबभन्दा अति अझ बबाल खाले एक्सपिरियन्स चाहिँ तपाईँहरूले लिनुहोस् भन्ने चाहिँ हाम्रो रेकमेन्डेसन छ। र यो पुन हिलको जुन तपाईँको मेन भ्यू पोइन्ट छ नि, यो चाहिँ सनराइजको लागि एकदमै एकदमै पपुलर भ्यू पोइन्ट हो है। अनि त्यहाँनिर तपाईँ टक्क लगाएर सनराइज हेर्न धेरै मान्छेहरू गएको हामीले देखिन्छ र बिहानै उठेर तपाईँको धेरै लामो पनि होइन, जम्मा 1देखि 1.5 घन्टाको हाइकमा पुग्नुहुन्छ। र त्यहाँबाट देखिने एकदम पपुलर माउन्टेन रेन्जेसहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अन्नपूर्ण मजाले देखिने भयो, फिसटेल मजाले देखिने भयो, इभन तपाईँको धौलागिरी र मनस्लुसम्म पनि मजाले देखिने एउटा बब्बाल माउन्टेन रेन्जलाई आफ्नै आँखा अगाडि हेर्ने एउटा दामी अपर्च्युनिटी चाहिँ तपाईँहरूले पाउनुहुन्छ। र अर्को एउटा विशेषता यो ट्रेकको के छ भन्दाखेरि यो जुन लालीगुराँसको सिजन छ नि, त्यो सिजनमा चाहिँ यस्तो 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 बबाल तपाईँले रोडोडेन्ड्रन्सहरू तपाईँले ट्रेलमा देख्नुहुन्छ होइन, वाइल्डै बबाल के, अति धेरै कलर्स होइन, एकदमै प्रिटी, एकदमै डेन्स फरेस्टहरूको बाटो थ्रु चाहिँ तपाईँ हिँड्ने एउटा मौका चाहिँ पाउनुहुन्छ। इभन तपाईँ बनठाटीसम्म गाडीमा गएर माथि हिँड्ने ट्रेक र फर्किने ट्रेकमा नै यति धेरै देखिन्छ कि त्यो भएर तपाईँले त्यही एउटा अप्सन चाहिँ लिन चाहिँ हामीले रेकमेन्ड गर्छौँ। र having said all of these things, day by day itinerary ब्रेकडाउनमा चाहिँ हामी अगाडि बढ्नेछौँ। Alright guys, day 1 मा हामीले ट्रेक स्टार्ट गर्नलाई चाहिँ अब अभियसली हामी पोखरा त पुग्नै पर्यो होइन। हामी काठमाडौँबाट नाइट बसमा बिहानै पोखरा पुग्ने गरेर हिँड्छौँ। तपाईँ नेपालको अरू ठाउँहरूबाट आइरहनु भएको छ भने पनि सुरुमा पोखरा पुग्नु होला र बिहान पोखराबाट चाहिँ बिहान हामी यो ट्रेक सुरु गर्छौँ र त्यो हरिचोक भन्ने ठाउँमा गएर चाहिँ हामीले यहाँ बनठाटीसम्म जाने गाडी चाहिँ समात्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई थाहा छँदैछ पोखरा वरिपरि there are multitude of treks होइन, यति धेरै ट्रेकहरू छ। तपाईँको खुमाई डाँडा, मर्दी भयो, अनि तपाईँको अन्नपूर्ण बेस क्याम्प भयो, अनि तपाईँको यता कापुचे side, Kori, like there are a lot of treks होइन। अनि कति धेरै ट्रेक्सहरू सुरु गर्ने ठाउँ चाहिँ यो तपाईँको हरिचोकबाट गाडीहरू जाने, विभिन्न ट्रेक्सहरूसम्म जाने त्यो गाडीहरू यहीँ पाइन्छ। अब तपाईँको यो घान्द्रुक अनि तपाईँको पुन हिल घोरेपानीसम्म जाने जिपहरू पनि यहीँबाट नै पाइन्छ। सो तपाईँ त्यहाँ जानु पऱ्यो, हरिचोकमा गएर चाहिँ तपाईँ बनठाटीको गाडी मजाले चढ्नुपर्ने हुन्छ। र यो पोखरा वरिपरिको ट्रेकहरूमध्ये वान अफ the most एकदमै सजिलो पनि अनि एकदमै वेल इस्टाब्लिस्डवाला रुट छ कि यसमा तपाईँको ट्रेल मार्किङ्सहरू पनि एकदम राम्रो छ, तपाईँहरू हराउने सम्भावना एकदमै कम छ, एकदमै सेफ पनि छ र त्यही भएर सोलो ट्रेकर्स, फिमेल ट्रेकर्सलाई पनि सेफ छ। अस्ति भर्खरै रिसेन्टली मेरो एकजना फिमेल साथीले पनि यो ट्रेक सोलो नै सकेर आएको थियो, त्यही भएर एब्सोल्युटली रेकमेन्डेड। त्यहाँबाट हामी बनठाटीसम्म तपाईँको मजाले गाडीमा जान्छौँ। यो जिपले लाने थोरै अफरोडवाला बाटोहरू हुँदै बनठाटीमा हामी झर्छौँ। सो बनठाटी चाहिँ is like तपाईँको त्यो अलिक पहाडतिर टक्क साइडमा चाहिँ यता त्यो पहाडको भित्ता पनि छ, साइडमा सानो त्यो खोला जस्तो एउटा खोँच जस्तो पनि देख्नुहुन्छ। त्यहाँ बसेर तपाईँले आफ्नो लन्च मजाले गर्न सक्नुहुन्छ र बनठाटीबाट माथि थोरै उकालो लाएर तपाईँको त्यो ट्रेकिङ चाहिँ एक्चुअली सुरु हुन थाल्छ। सो सानसानो त्यो एउटा कन्क्रिटले बनाएको पुलहरू क्रस गर्दै तपाईँ उकालो लाग्दै उकालो लाग्दै चाहिँ आफ्नो ट्रेक सुरु गर्नुहुन्छ। र यो टोटल ट्रेक ड्युरेसन चाहिँ तपाईँको यस्तै 5 टु 6 आवर्स, अलि आनन्दले जानुभयो भने पनि 5 टु 6 आवर्समा तपाईँहरू मजाले घोरेपानीको भिलेज मजाले पुग्न सक्नुहुन्छ। एन्ड डेस्टिनेसन चाहिँ त्यो हुन्छ। थोरै अगाडि जाने बित्तिकै तपाईँले एउटा नाङ्गे ठाटी भन्ने एउटा ठाउँ पुग्नुहुन्छ। अलि ठुलो एउटा त्यो कमर्सियल बिल्डिङ टाइपको बिल्डिङ्सहरू भएको त्यो गाउँ, अलि हलिचली भएको गाउँ तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ पनि एकछिन रेस्ट गरेर स्न्याक्सहरू लिन सक्नुहुन्छ। र नाङ्गे ठाटीबाट थोरै अगाडि गएर हल्का ओह्रालो आउँछ र त्यो ओह्रालोको बाटो अगाडि बढेपछि चाहिँ अब बल्ल यो लाली गुराँसहरू बब्बाल देखिने ट्रेलहरू चाहिँ मजाले सुरु हुन्छ है गाइस। सो यहाँ चाहिँ लास्टै बवाल भ्युजहरू तपाईँले देख्न सक्नुहुन्छ, फोटोसोटो मजाले लिन सक्नुहुन्छ। त्यही भएर हामीले रेकमेन्ड गर्ने भनेकै घोरेपानी पुन हिल ट्रेक चाहिँ तपाईँ लाली गुराँस देखिने सिजनमै जानु होला, चैत वैशाखकै सिजनमा चाहिँ जाने प्लान गर्नु होला। र त्यहाँबाट अझ अगाडि हिँडिसकेपछि तपाईँ यही रोडोडेन्ड्रनवाला ट्रेल मजाले फलो गर्दै जानुभएपछि चाहिँ तपाईँहरू घोरेपानीको भिलेजमा पुग्नुहुन्छ। थोरै त्यो सिडीहरू चढेर एउटा यत्रो ठुलो त्यो कन्क्रिट गेटले चाहिँ welcome to Ghorepani भनेर हुन्छ। त्यहाँ लट अफ होटेल्सहरू छ, एकदम तपाईँको 5-6 तल्लाको अलिक कमर्सियल खाले बिल्डिङहरू भएको होटेल पनि पाउनुहुन्छ। लाइक अरू ट्रेकिङ ट्रेल्समा भएको सानसानो टी हाउस होइन कि, अलिक मजाले वेल इस्टाब्लिस नै छ यो ठाउँ चाहिँ। सो त्यहाँ पुगेर तपाईँले फर्स्ट नाइट चाहिँ मजाले स्पेन्ड गर्नुहुन्छ। अब गाइज, डे 2 चाहिँ हामी एकदमै बिहान उठ्नुपर्ने हुन्छ। तपाईँले अघिल्लो दिनको राति नै मजाले 4, 4:30 बजेको अलार्म लगाउनुहोस्, बिहान फ्रेस हुनुहोस्। तपाईँको आफ्नो सानो ब्यागमा, ठुलो ब्याग छ भने चाहिँ लाइक एसेन्सियल्सहरू, पानी, स्न्याक्स अनि एउटा चेन्ज गर्ने ज्याकेट जस्तो अनि त्यो फर्स्ट एडको केही कुराहरू लिएर चाहिँ तपाईँ अलि हल्का लाइट भएर चाहिँ बिहानै तपाईँ निस्किनुहोस्। किनभने तपाईँको यो घोरेपानीबाट पुन हिलको जुन भ्यू पोइन्ट छ, सनराइज भ्यू पोइन्ट, त्यहाँ चाहिँ लाइक इन एन एभरेज तपाईँ 1 घन्टामा मजाले पुग्नुहुन्छ। तर थोरै बिस्तारै जानलाई अथवा केही इन्जुरी भयो भने, केही भयो भने 1.5 घन्टाको एस्टिमेट लिएर चाहिँ तपाईँ मजाले जानु होला। र सनराइज टाइम कतिखेर भनेर त्यही मजाले नै बुझेर त्योभन्दा 1.5 घन्टा अगाडि हिँड्नुभयो भने चाहिँ तपाईँहरू सेफ हुनुहुन्छ त्यो सनराइज मिस नगर्नलाई। सो तपाईँहरू 1 घन्टाको ट्रेल अँध्यारोमै राति रातिमै तपाईँले माथि भ्यू पोइन्ट पुगि नै हाल्नुहुन्छ। भ्यू पोइन्ट पुगेपछि तपाईँको टक्क अगाडि होइन अन्नपूर्ण रेन्जहरू, धौलागिरी, यता थोरै राइट साइडमा तपाईँले त्यो फिस टेलको त्यो साइडवाला भ्यू देख्नुहुन्छ कि, त्यो माछापुच्छ्रेको यस्तो त्यो दुइटा फर्केको जस्तो। अनि त्यही माछापुच्छ्रेको थोरै राइटबाट चाहिँ सनराइज हुँदै आएको तपाईँले मजाले देख्नुहुन्छ। अब तपाईँ उता त्यो मर्दी साइडतिर जाँदाखेरि पनि ठ्याक्क त्यो माछापुच्छ्रेको यताबाट सनराइज भएको देखे जस्तै, अब त्यसको तपाईँ अपोजिट साइडमा कि पारिपट्टि हुनुहुन्छ कि अहिले चाहिँ है। सो त्यो पारिपट्टिबाट तपाईँले मजाले सनराइज हेर्न सक्नुहुन्छ। अनि त्यहाँ अब क्राउड पनि जे होस् राम्रै हुन्छ, मान्छेहरू चाहिँ युजली अलिक क्राउडेड हुने खाले ट्रेक नै हो। त्यही भएर तपाईँ फोटो भिडियोहरू मजाले त्यहाँ खिच्नुहोस्। र तपाईँहरू फर्केर आउने भनेको फेरि तपाईँ जहाँ जुन होटेल बस्नु भएको थियो अघिल्लो दिन त्यहीँ आएर बस्ने हो, त्यहाँ मजाले खाना खानुहोस्। अब चाहिँ हाम्रो ट्रेकिङ चाहिँ फेरि यता घान्द्रुक साइडतिर हुन्छ, हामी सेम बाटो चाहिँ फर्किँदैनौँ अनि घान्द्रुक गएर एक दिन बसेर मात्र फर्किन्छौँ। अन्ली if तपाईँहरूलाई यही दिन फर्किनु छ, नम्बर अफ डेजको क्रन्च छ, घान्द्रुक गइसके अथवा जे रिजन हुनसक्छ तपाईँलाई फर्किहाल्नु छ भने तपाईँ फेरि बनठाटी आएर गाडी समातेर पोखरा आउन सक्नुहुन्छ सेम डे। अनि त्यही दिनको नाइट बस तपाईँ समातेर काठमाडौँ नै पुग्न पनि सक्नुहुन्छ। हाम्रो रेकमेन्डेसन अनुसार चाहिँ त्यहाँबाट तपाईँ घान्द्रुकतर्फ लाग्नुहोस्। अब यो घान्द्रुकतिर जाने ट्रेक चाहिँ लगभग तपाईँको 5 टु 6 आवर्समा तपाईँले मजाले भ्याउन सक्नुहुन्छ। र तपाईँ चाहिँ त्यहाँ टाढापानी भन्ने अर्को ठाउँतिर जानुपर्ने हुन्छ। अब तपाईँ यता टाढापानी हुँदै तपाईँको घान्द्रुकतिर जाने हो र टाढापानीतिर जाने बाटो थोरै सुरुमा चाहिँ उकालो लाग्छ, जङ्गलको यही लालीगुराँसहरू भएको ट्रेल हुँदै तपाईँ जानुहुन्छ। र टाढापानी पनि is like a small village, त्यो राम्रै खाले भिलेज छ, गेस्ट हाउसहरू टी हाउस मात्र भएको ठाउँ होइन। त्यहाँ मजाले त्यो प्ले ग्राउन्ड्सहरू, बच्चाहरू खेल्ने यताउता जे होस् एउटा राम्रै कम्युनिटी भएको ठाउँ छ क्या टाढापानीमा। त्यहाँ गएर तपाईँले लन्च गर्न सक्नुहुन्छ, थोरै स्न्याक्सहरू लिन सक्नुहुन्छ। र त्यहाँबाट अझ ओह्रालो लाग्दै, अब त्यो ओह्रालो ढुङ्गा छापेको ओह्रालो नै छ मोस्टली, र जङ्गलको बाटोमा चाहिँ जे होस् त्यो जङ्गलवालै ट्रेल चाहिँ छ, तपाईँहरू हराउने यताउता भन्ने डर लाग्दो जस्तो केही पनि छैन। अब तपाईँ मजाले अँध्यारो नहुँदै घान्द्रुक पुगिहाल्नुहुन्छ। घान्द्रुक पुगेर तपाईँ कुनै एउटा होटेल पिक गरेर बस्न सक्नुहुन्छ। अब आजकल त यो घान्द्रुकमा एकदमै भाइरल भएको छ नि, एक दुईवटा त्यो पछाडि माउन्टेनको ब्याकड्रपहरू देखिने एउटा होटेल्सहरू मजाले भाइरल भएको छ। सो त्यो होटेल्सहरू चाहिँ तपाईँले पहिल्यै बुक गरेर जान पनि सक्नुहुन्छ इन केस लाइक एकदम पिक सिजनमा प्याक भएको बेला छ भने चाहिँ। होइन भने त्यहीँ गएर तपाईँले होटेल मजाले पिक गर्न सक्नुहुन्छ, फोटो भिडियो खिच्न सक्नुहुन्छ। भोलि बिहान वेट गरेर एकदम त्यो त्यहाँको कस्ट्युम्सहरू ट्राई गरेर त्यहाँको लाइक डान्स पर्फर्मेन्सहरू के के पनि गराउँछ होइन होटेल्सहरूले बेलुका डिनर टाइममा, दिउँसोको टाइममा गेस्ट welcome गर्ने कुरा, it's a whole different vibe. घान्द्रुकको त्यो एउटा जुन त्यो रमाइलो नै छुट्टै छ कि। सो घान्द्रुक पुगेर तपाईँ घान्द्रुक पनि एक्सपिरियन्स गर्नुहोस्, त्यो ब्युटिफुल भिलेज मजाले घुम्नुहोस्, त्यहाँको डान्स पर्फर्मेन्सहरू हेर्नुहोस्, ब्याकड्रपमा हिमालहरू हेर्नुहोस्, त्यो क्युटली डिजाइन गरेको घरहरू के, त्यो ढुङ्गा छापेको घरहरू, फुलसुल राखेको यताउता सब एक्सप्लोर गर्नुहोस्। त्यहाँको लोकल्सहरूसँग तपाईँ मजाले इन्टरेक्ट गर्नुहोस्, फोटोसोटो खिच्नुहोस् र अब तपाईँ घान्द्रुकबाट फर्किनुहुन्छ। सो घान्द्रुकबाट फर्किन चाहिँ सजिलो छ, अब घान्द्रुकसम्मै गाडी पुगिहाल्छ आजकल त। त्यही भएर तपाईँ गाडी कतिखेर आउँछ बुझेर अनि मजाले त्यहाँबाट जिपमा पोखरा फर्किन सक्नुहुन्छ डे 3मा। अनि पोखरा फर्किसकेपछि तपाईँ त्यही दिन काठमाडौँ पनि मजाले फर्किन सक्नुहुन्छ। होइन भने पोखरा एक दिन बस्छु, एक्सटेन्ड गर्छु, अर्को दिन काठमाडौँ फर्किन्छु भन्न पनि तपाईँले पाउनुभयो। सो ओभरअल यसरी तपाईँले चाहिँ 3 डेज घोरेपानी पुन हिल ट्रेक चाहिँ सकाउन सक्नुहुन्छ गाइज। अलराइट गाइज, हाम्रो 3 डेजको डे बाई डे आइटिनरेरी चाहिँ यस्तो छ घोरेपानी पुन हिल ट्रेकको। र टोटल बजेटको कुरा गर्नु पर्दाखेरि अब तपाईँ पोखराबाट सुरु गरिरहनु भएको छ भने यस्तै 6K 8Kसम्म मजाले नै सक्नुहुन्छ, त्यति हाई बजेट लाग्दैन। तपाईँ यस्तै 6K 8K estimate गर्नुहोस्।
त्योभन्दा कममै सकिन्छ सकेसम्म त। अब तपाईँ घान्द्रुक पनि जाने भएपछि अरू थोरै एक्स्ट्रा खर्च हुन सक्ने सम्भावना छ, त्यही 6-8K अन्दाज गर्न सक्नुहुन्छ। काठमाडौँबाट जाँदाखेरि 10K बोकेर त तपाईँ जानै पर्छ। र अब यहाँको होटेलको कन्ट्याक्ट इन्फर्मेसनहरू चाहिँ हामीले यहाँ राखिदिएका छौँ। सो गाइज, यही नै थियो घोरेपानी पुन हिल ट्रेक। र फेरि पनि म तपाईँहरूलाई रिमाइन्ड गर्छु, यो चाहिँ तपाईँको रोडोडेन्ड्रन ब्लुमिङ सिजनमा, लाली गुराँस देखिने सिजनमा चाहिँ एब्सोल्युटली रेकमेन्डेड। यस्तो बवाल, लास्ट बवाल देखिन्छ यो सिजनमा चाहिँ। सो सकेसम्म त्यही सिजनमा नै तपाईँहरू जान ट्राई गर्नु होला। अरू कुनै सिजनमा गइसक्नु भएको छ भने पनि फेरि तपाईँ एकचोटि यो लाली गुराँसवाला सिजनमा चाहिँ जसरी पनि जान हामी रेकमेन्ड गर्छौँ। र यति भन्दैमा आजको भिडियो हामी यहीँ नै ऱ्यापअप गर्नेछौँ। एडिसनल क्वेसन्स र कुनै ट्रेकको तपाईँलाई जानकारी पाउनु छ भने प्लिज कमेन्ट गर्नुहोला हाम्रो भिडियोमा, आफ्ना साथीहरूलाई सेयर गर्नुहोला, नेक्स्ट ट्रेक मजाले साथीहरूसँग प्लान गर्नुहोला। हामीले हाम्रो इन्स्टाग्राम रिल्समा पनि नयाँ नयाँ कन्टेन्ट हालि नै रहेछौँ। @from.everestमा हामीलाई मजाले फलो गर्न सक्नुहुन्छ for latest updates. And having said that, I'll see you next time. Bye.